रहरले सहर यसै पसेनन् उनीहरू। अनेकौं सपना थियो शिक्षकहरूका। सडकमा शक्ति देखाएरै दिनचर्या बितिरहेको थियो। एक्कासी उनीहरूको धैर्यताको बाँध छिनाले र नारा लगाउन थाले, शिक्षामन्त्री राजीनामा दे, शिक्षामन्त्री राजीनामा दे। लगातारको जनदबाबपछि मन्त्रीज्यू उपल्लो निकायमा जानुभयो, कुरा राख्नुभयो र गम्भीर मुद्रामा निवासमा फर्किनुभयो। त्यस दिन उहाँको कानमा मोबाइल टुटेन। उहाँ कसैसित घोक्रो फुकाएर कड्किनुभो, कसैसित रसिला आँखाले बोल्नुभयो। अन्ततः त्यसै साँझ शिक्षामन्त्रीको राजीनामा रेडियो टिभीमा फुके। सामाजिक सञ्जालमा अनेक थरी कमेन्ट देखिए। हत्तेरी, एक भद्र शालीन थिइन्, राजीनामा दिई हालिछन् नि। सडकमै कुरा सुनिए। यस लघुकथाको शीर्षक रहेको छ कार्यकर्ता। यस लघुकथा लघुकथाकार हुनुहुन्छ कल्याण पन्त। उहाँले पोखराबाट यस लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईंको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सदैव यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचासहित। हवस् त, नमस्ते, जय साई।